विशेष गरेर धरान उपमहानगरपालिका वार्ड नम्बर 5 त्रिवेणी चौक खैरेनीमा आज कृषक सम्मान कार्यक्रम हामी गर्दैछौँ।
सुन्नु है एकचोटि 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 बस्नु न, बस्नु न, त्यहाँ बस्नु न, हो त्यहाँ। ल केही छैन। हाम्रो यो नेपाली संस्कार हो, बरु आफू भुइँमा बस्ने, अरूलाई कुर्सी छोडिदिने है। यस्तै संस्कार राजनीतिमा पनि भएको भए कति राम्रो, भन्नु नमिलेर मात्रै नभन्नु। सुन्नु है, आज हामी यहाँ किसानलाई सम्मान गर्ने कार्यक्रम राख्नका लागि आएको, त्यसले गर्दा ठुलो म भाषण यहाँ गर्न चाहन्न। किसान भनेको यहाँ मैले परिचय अलिकति होइन, अघि भर्खर यहाँले सबैले त बोल्नु भएन, केही तपाईँहरूमध्ये केही मानिसले परिचय दिँदाखेरि म चाहिँ ऊ कहाँबाट आएको, केही सानो पसल खोल्छु अनि खेतीपाती गरेर बस्छु भन्ने खालकै धेरै जस्तो आयो, धेरै जस्तो त्यसरी आयो। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजना किसान हुनुहुन्छ भन्ने मैले बुझेको छु है। म पनि किसानै हो, म पनि किसानै हो। किसान चाहिँ सबभन्दा ठुलो मान्छे हो। ठुलो मान्छे भन्दा पनि अस्ति यत्रो अर्को अर्को फोटो बनाइराखेको छ मान्छेले। किसानले गर्ने काम चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम हो, किनभने हामीलाई राम्रोसँग थाहा छ, सबैलाई थाहा छ, नखाइकन बाँच्न सकिँदैन होइन। हामी अफिसमा काम गर्छौँ, अफिसमा उत्पादन हुँदैन, उत्पादन हुन्छ यस्तो बारीमा हुन्छ, त्यस्तो खेतमा हुन्छ है। ध्यान दिउँ है। अनि हामीले नखाइकन बाँच्न सकिँदैन कोही पनि। त्यसले गर्दाखेरि अन्न उत्पादन गर्ने मान्छे पसिना बगाएर, यो माटोमा पसिना चुहाएर अन्न उत्पादन गर्ने मान्छे सबैभन्दा महत्त्वपूर्ण काम गर्ने मान्छे हो। किसान सबभन्दा ठुलो हो है। किसान सबभन्दा ठुलो हो। त्यस पछाडि पसिना बगाएर खाने मान्छे ठुलो हो। जस्तै हामी यो घर बनाउँछौँ नि, ठुल्ठुलो घर बनाउँछौँ है, इन्जिनियरले नक्सा मात्रै कोर्छ। त्यसो भन्दा इन्जिनियरलाई मैले अब मूल्याङ्कन गर्न खोजेको, महत्त्वपूर्ण नठानेको भन्ने अर्थ नलागोस्। अस्ति ताप्लेजुङमा त्यसो भन्दा चाहिँ अलिक केही मान्छेहरू गरे है, त्यस्तो अर्थ नलागोस्। तर इन्जिनियरले चाहिँ घरको नक्सा मात्रै कोर्छ, कागजमा मात्रै बनाउँछ घर उसले। तर वास्तविकतामा, जीवनमा वास्तविकतामा घर बनाउने भनेको मजदुरले बनाउँछ। किसान कति ठुलो रहेछ, मजदुर कति ठुलो। यो बाटो हामी देख्छौँ, इन्जिनियरले यसको इस्टिमेट मात्रै बनाउँछ, कागजमा मात्रै बनाउँछ बाटो। तर त्यो बाटो खासमा जमिनमा बाटो बनाउने मान्छे चाहिँ मजदुर हो, हो कि होइन? हो कि होइन? हो। त्यसले गर्दा पसिना जसले चुहाउँछ उसलाई सम्मान गर्नुपर्छ भन्छ हाम्रो श्रम संस्कृतिले। तपाईँहरूले मलाई देख्नुभएको अचम्मको मेयर भनेर देख्नु भएको होला होइन? यहाँ पनि आएर दिनभरि गीत गाउँदै पर्खाल लगायौँ होइन हामीले, लगायौँ नि है। पसिना बगाउने कामभन्दा महत्त्वपूर्ण काम हुँदैन अरू कुनै पनि। त्यो महत्त्वपूर्ण काम गर्ने तपाईँहरू आदरणीय होइन मेरा अग्रजहरूलाई हामीले आज त्यत्रो ठुलो कुरा दिएर यहाँहरूलाई सम्मान गर्न हामी सक्दैनौँ। हामीसँग पैसा छैन होइन, त्यत्रो ठुलो आर्थिक छैन। तथापि एउटा खदा लगाएर तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। श्रम संस्कृति राम्रो बुझौँ है, राम्रो बुझौँ है, अरू जस्तो हो भनेर तपाईँहरूले नसोच्नु। श्रम संस्कृतिले अस्ति सफारी चालक, टेम्पू चालक, ड्राइभरहरूलाई, ग्यारेजमा काम गर्नेहरूलाई पनि सम्मान गर्यो भानुपट्टि, सुन्नुभयो है। हामी अहिले मात्रै तपाईँलाई सम्मान गर्दैनौँ होइन, हामी सधैँभरि सम्मान गरिरहन्छौँ। किनभने श्रम संस्कृति भनेको श्रम र श्रमिकलाई, काम गर्ने मान्छेलाई सम्मान गर्ने एउटा संस्कृति हो। त्यसो भएको कारणले हामी आएका छौँ तपाईँहरूलाई सम्मान गर्नको लागि है। हामी कलाकारहरूलाई सम्मान गर्छौँ। कता जानुभयो गन्धर्वजी, यसो गर्नु त कता हो है, कति राम्रो गीत गाउनुहुन्छ। कलाकारहरूलाई सम्मान गर्छौँ हामी, खेलाडीलाई सम्मान गर्छौँ है। त्यस्तो संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृति बारेमा थुप्रै कुराहरू छन्, म त्यो धेरै लामो कथा यहाँ भन्न चाहन्न। तपाईँहरू सबैजनालाई सम्मान छ। यो खेतमा बारीमा, यो बारी कसको हो खेत कसको हो भनेर म सोध्दिनँ। तपाईँहरूले पसिना बगाउनु भएको छ र नै हामी भात खाइरहेको छौँ, होइन? त्यसो भएको कारणले दाजु हजुर यहाँ आउनु न। ए ल ल ओके ओके ल, त्यस्तो छ। र नानीहरूले पनि हात उठाउनु त यस्तो भान्जा भान्जीले दुई चारजना भान्जा भान्जी पनि देख्छु म है। खेतबारीमा काम गर्नुपर्छ। अहिले भर्खर गीतले के भन्यो, खेतबारी बाँझो राखे आकाशतिर हेर्दा, आकाशतिर हेर्दा कम्ता मजाको देखिँदैन, घरि इन्द्रेणी देखिन्छ, म यसो हेर्छु है, तारै तारा तारै कति तारा होइन। तर आकाशतिर हेरेर हाम्रो जीवनशैली फेर्दाखेरि चाहिँ देश घुम्न आँटेको छ। त्यसो गर्दा आकाशतिर होइन भुइँतिर हेर्ने भन्ने संस्कृति धेरै कुरा म केही पनि राख्न चाहन्छु। अब म चुनाव पनि लड्दैछु होइन, माथि चुनाव लड्दैछु। तपाईँहरूले भोट पनि दिनुपर्छ मलाई, कि नदिने? नदिने भने जबरजस्ती त छैन होइन। राम्रो बुझौँ है, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो। सारा नेपालीलाई, मिडिया पनि हुनुहुन्छ, सारा नेपालीलाई मिडिया मार्फत मेरो अनुरोध छ, म तपाईँहरूको गाउँठाउँमा आउन भ्याउँदिनँ होला, सक्दिनँ होला, पश्चिमबाट पनि मलाई हेर्नुहुन्छ तपाईँहरूले, मैले बारम्बार भनेको छु, श्रम संस्कृतिलाई जिताइदिनुहोस् तपाईँहरूले। चुनाव चिन्ह माटो, दुईटा हातमा माटो भनेको त्यो माटो बोक्नु पनि श्रम हो क्या, माटो छुनु आफैमा श्रम हो, उत्पादन हो। त्यस्तो खालको एउटा चाहिँ चुनाव चिन्ह लिएर हामी आएका छौँ। तपाईँहरूले हामीलाई जिताइदिनुहोस्, मलाई मात्रै जिताइदिएर हुँदैन फेरि है। हाम्रो चुनाव चिन्ह धारक उम्मेदवारहरूलाई जिताइदिनुहोस्, प्रत्यक्ष समानुपातिक दुवैतर्फ त्यो भोट लाउनुहोस् है। म त्यो भन्न चाहन्छु। हामी उत्पादनसँग जोड्छौँ देशलाई, अरूले गर्नु सक्दैन, गर्दैन, हामी गर्छौँ है। र म तपाईँहरूलाई वचन दिन्छु, त्यो ठाउँमा म पुगेपछि पनि म यहाँ आउँछु, यही ठाउँमा हामी कार्यक्रम गर्छौँ, यही ठाउँमा कार्यक्रम गर्छौँ होइन। र तपाईँहरूलाई त्यो दिन अलि राम्रो तरिकाले सम्मान गर्नेछु। अहिले त यस्तै कुर्सी पनि छैन होइन, यसरी गरिराखेको छ। तर किसानलाई चाहिँदैन कुर्सी। किन चाहिँदैन कुर्सी भन्दाखेरि किसान जहिले पनि माटोसँग जोडिएको हुन्छ, बिहानदेखि बेलुकासम्म धुलो र मैलामा हुन्छ, हिलोमा हुन्छ, खेतबारीमा हुन्छ होइन। हामीलाई कुर्सी सुर्सी पनि चाहिँदैन। तथापि हामीले राम्रोसँगले यो सम्मान कार्यक्रम गर्नुपर्ने थियो, तर यस्तै भयो। तपाईँहरूले मनबाट यसलाई चाहिँ ठुलो सम्मान भनेर स्वीकार्नु होला। र मैले अघि भने, म जहाँ पुगे पनि तपाईँहरूले पुर्याउने हो, म भोलि फर्केर आउँछु यहाँ, यही ठाउँमा हामी किसानलाई सम्मान गर्छौँ। किसानलाई सम्मान नगरेको कारणले होइन, हिजोआज कोही पनि मान्छे किसान बन्न चाहँदैन। हामी आफू किसान हुन्छौँ, आफ्नो छोरालाई डक्टर बनाउन खोज्छौँ, पाइलट बनाउन खोज्छौँ, इन्जिनियर बनाउन खोज्छौँ होइन, हो कि भन्नु न? इन्जिनियरै बने पनि डाक्टरै बने पनि ऊ किसान बनिरहँदा के बिग्रिन्छ र? हामीले धेरै पढ्दै जान्छौँ, पढिसकेपछि माटो छुनु हुँदैन भन्ने भयो होइन। माटो नछुइसकेपछि उत्पादन हुँदैन, चासै भयो। तपाईँहरूलाई म जानकारी गरौँ, नेपाल सरकारले कृषि मन्त्रालयलाई सबैभन्दा थोरै बजेट दिन्छ। किनभने कृषि भनेको त कृषि पनि कुनै पेसा हो, कृषि मन्त्रालय पनि कुनै मन्त्रालय हो भन्छ। तर कृषि भनेको सबभन्दा ठुलो मन्त्रालय हो, कृषि भनेको सबभन्दा ठुलो पेसा हो भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ, श्रम संस्कृतिले बुझेको छ। राम्रो बुझौँ। अब म लास्टमा आइसकेँ। हामीले बिहान दिउँसो बेलुका खाने खाना र खाजा किसानको मेहनतबाट आउने हो। हामीले लगाइराखेको यो लुगा पनि किसानकै मेहनतबाट आउने हो। हामीले त्यो लेख्दैछौँ नि पेपर, त्यो पेपरको कच्चा पदार्थ पनि किसानबाटै आउने हो।
डाक्टरको औषधि खान्छौँ नि हामी, औषधि, त्यो औषधिको कच्चा पदार्थ, त्यो जडीबुटी पनि किसानकै पसिनाबाट आउने हो। भनिसकेपछि किसान कति महत्त्वपूर्ण छ। तर यो कुरा देशले बुझ्न चाहेन, राज्यले बुझेन, सरकारले बुझेन। त्यसले गर्दा कृषि मन्त्रालयमा यति थोरै बजेट, कृषि मन्त्री पनि मन्त्री हुन्छ यस्तो कुनै, यो त तेस्रो दर्जाको मन्त्री हो भन्छ है, प्रधानमन्त्रीको मन्त्री होइन, गृहमन्त्रीको मन्त्री, या कृषि मन्त्री, कृषि मन्त्री भन्ने खालको। त्यसले गर्दाखेरि त्यस्तो हुनु हुँदैन भन्ने हाम्रो बुझाइ हो। हामी त्यसतर्फ लाग्छौँ, देश त्यसतर्फ लाग्छ। म त्यो भन्न चाहन्छु, धेरै कुरा भन्न चाहन्छु। तपाईँहरूलाई हार्दिक सम्मान छ। अहिले हामीले यतिको कार्यक्रम राख्यौँ, अब केही समयपछि अझै ठुलो कार्यक्रम राख्यौँ सबै किसान। अब किसानलाई सम्मान मात्रै गरिराखेर पनि हुँदैन होइन, सहयोग पनि गर्नुपर्छ हामीले भन्ने बुझाएको छ। र जति सक्दो धरान उपमहानगरपालिकाको आफ्नो सानो बजेटभित्र कृषिका कार्यक्रमहरू पनि हामीले राखेका छौँ। त्यो कुराहरू, कुलोको कुरा कता छ के छ पनि तपाईँहरू घरिघरि आउनुहुन्छ, मैले सकेको सहयोग गरेको छु जस्तो लाग्छ होइन। कुलो हामीसँग छ कि छैन पनि होइन, पानी पनि ल्याउनु पर्यो होला। कुलोहरूको कुरा के छ कस्तो छ होइन, तालिम तथा प्रशिक्षणका कुराहरू कस्ता छन् के छन्, मल कसरी बनाउने, खेती कसरी गर्ने भन्ने कुराहरू के छ कसो छ थाहा छैन। हामी पनि खालि बाटै मात्रै बनाउनुपर्छ भन्नेमा लागेको छ। तपाईँहरूको माग खालि बाटो बनाउनुपर्छ भन्ने मात्रै आउँछ, भोक्कै बाटोमा हिँड्नुपर्ने होला नि होइन, बाटो चिल्लो बनाउने अनि भोक्कै हिँड्ने होइन र खेती गर्नुपर्छ। त्यो खेती गर्नका लागि तपाईँहरूको बाँझो बारी खन्नका लागि म्यान पावर छैन भने मलाई बोलाउनु, म 500 जना श्रमदाता लिएर डाङडुङ खनी पठाउँछु। कसैको छ बाँझो लडिराखेको भन्नु है नत्र यस्ता त्यो तोरी सोरी काट्ने धान काट्ने आउनु न मलाई भेट्नु, ए म 300 जना मान्छे लिएर आउँछु। अनि बोङ खन्ने सबै रोप्नु न तपाईँहरूले, पछि हामीलाई दिनु पर्दैन, फलेपछि हामीलाई दिनु पर्दैन, तर म श्रमदाता लिएर चाहिँ आउँछु है। मेरो वचन भयो, म फेरि बोलेपछि गर्छु। कहीँ कतै बाँझो छ भने मलाई भन्नु, म लिएर आउँछु मान्छे है, आउँछौँ है, कहीँ नभएको कति रमाइलो होइन। त्यो चिज यति भन्न चाहन्छु सबैजनालाई। तपाईँहरूले धेरै कुराहरू राख्नु भएन।